प्रब्लम। के भन्छ भने कहिलेकाहीँ अमिताभ बच्चनले के भन्नुभएको छ भने, "If your plan do not work, then God has better plan" गरे। केही कुरा भएन लाइफमा चाहिँ भनिदिनुहोस् वन्डरफुल, वन्डरफुल, किनकि त्योभन्दा राम्रो प्लान भगवान्सँग हुनसक्छ तपाईँको जिन्दगीको लागि। र कन्सियस माइन्ड 10% मात्रै शक्तिशाली छ र 90% शक्तिशाली जुन चाहिँ सबकन्सियस माइन्ड छ, त्यो हामीले कहिले पनि चर्चा गरेनौँ। सबकन्सियस माइन्ड 90% शक्तिशाली छ। अहिले हामी अध्ययन गरिरहेका छौँ, जुममा सहभागी भएका छौँ, त्यो कन्सियस माइन्डले गरेको हो। हामीले एनालाइज गर्छ, यो किन गर्ने, मैले यो किन गर्ने, म किन जाने, मैले कसो गर्ने, यो कन्सियस माइन्डले हो। सबकन्सियस माइन्डले, कन्सियस माइन्डले सर्ट टर्म मेमोरी मात्रै राख्छ, तर सबकन्सियस माइन्डले लङ टर्म मेमोरी राखेको हुन्छ, लङ टर्म मेमोरी राखेको हुन्छ। र यसले हाम्रो ह्याबिटहरू, हाम्रो सानैदेखिको ह्याबिटहरू यसले स्टोर गरेको हुन्छ। त्यसै गरी यसले इमोसन सेन्टर हो, सबकन्सियस माइन्ड इमोसन सेन्टर हो। यसले क्रिएटिभिटी राखेको हुन्छ र यो 90% शक्तिशाली हो। भनिन्छ, "Miracle will happen in your life when you use the power of subconscious mind." यदि सबकन्सियस माइन्डको प्रयोग गर्न सकियो भने जिन्दगीमा हामीले मिराकल चाहिँ पाउन सक्छौँ। र अब हामी जान्छौँ, के हो त अब सबकन्सियस माइन्डले यसको फिचर के हो त सबकन्सियस माइन्डको? जसरी तपाईँहरूले आइफोन किन्नुहुन्छ, यो आइफोनको फिचर यो यो भने जस्तै यो सबकन्सियस माइन्डको फिचर के हो त भन्दा पहिलो फिचर हो इमेजिनेसन। सबकन्सियस माइन्डले भाषा जान्दैन, लङ्ग्वेज जान्दैन। लङ्ग्वेज त विश्वमा 1000भन्दा धेरै होला, यसले जान्दैन। It only understand picture. आज एउटा घटना भयो। एउटा नातिले, 18 वर्षको नातिले हजुरआमालाई 5000 रुपियाँ मागेको थियो। हजुरआमालाई चाहिँ त्यसले बन्चरोले हान्यो, काटकुट गर्यो र बोरामा राखेर त्यसले एकतिर राख्यो। पुलिस आउँदाखेरि त त्यो हा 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 गरेर हाँस्छ, हेर्नुहोस्। तर यो घटना झुटो थियो, यो घटना झुटो थियो। तर तपाईँको सबकन्सियस माइन्डले एउटा इमेज बनायो, हजुरआमा बनायो, एउटा त्यो केटा बनायो, एउटा पुलिस आएको भनेर बनायो। यसले यो सबकन्सियस माइन्डको एउटा के छ भने it doesn't understand any word, only imagination गर्छ र यसले ब्याड ओर गुड थिङ्स यसले जान्दैन। It is like stubborn kid, जिद्दी बालक जस्तै हो। जसरी जिद्दी बालकले आइसक्रिम, यति आइसक्रिम खानुहुन्छ, यतिवटा खानु हुँदैन भनेर जानेको हुँदैन, त्यसै गरी यो सबकन्सियस माइन्डले पनि कुन चाहिँ ब्याड हो र कुन चाहिँ गुड हो भन्ने कुरा यसले थाहा पाउन सक्दैन। त्यही भएर राम्रो कुरा "Think Rich and Grow Rich" भन्ने धेरै पुस्तकहरू "Think Rich and Grow Rich" भन्ने लेखिएको छ। र प्रिन्सिपल अफ बिलिफ अर्को महत्त्वपूर्ण कुरा हो, प्रिन्सिपल हो विश्वासको सिद्धान्त, बिलिफको सिद्धान्त। र म थोरै एउटा, यो सबैले जानेको कुरा हो, जब एउटा हात्ती जन्मिन्छ र हात्ती सिक्रीमा बानिन्छ, पहिलो प्रयास गर्छ, सक्दैन, दोस्रो प्रयास गर्छ, सक्दैन, तेस्रो प्रयास गर्छ, सक्दैन। र हात्ती ठुलो हुँदै जान्छ, त्यसले ठुला ठुला रुखहरू भाँच्न सक्छ, ठुला ठुला घरहरू भाँच्न सक्छ, तर अन्त्यमा गएर साँझ गएर त्यो माउतेकै दास बन्छ, माउतेकै दास बन्छ, त्यो सिक्रीको जन्जिरमा पर्छ। उसको सब के हो त रियालिटी? उसको सबकन्सियस माइन्डमा के बसेको हुन्छ भने एउटा बिलिफ बसेको हुन्छ, म अब यो जन्जिरबाट कहिल्यै बाहिर जान सक्दिनँ, म अब यो जन्जिरबाट कहिल्यै बाहिर जान सक्दिनँ। हो, यो बिलिफ हो। यो बिलिफ सिस्टमहरू पहिलो भने मैले सबकन्सियस माइन्डले इमेजिनेसनको काम गर्छ। त्यही भएर हामीले think rich and grow rich in the life. त्यही भएर हाम्रो भिजुलाइजेसन एकदम इम्पोर्टेन्ट छ। हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो विद्यार्थी बहिनीहरूलाई भिजुलाइज गराउनै पर्छ। भनिन्छ, everything to occur in external world There should occur in the internal world. Santosh sir, मेरो बिहा दुईचोटि भएको पत्याउनुहुन्छ? मेरो बिहा दुईचोटि भएको। पहिलो चाहिँ मैले जब जब मेरो म्याडमलाई हेरेँ, मन पराएँ, मैले बिहा गरिसकेँ, भित्र भिजुलाइज गरिसकेँ, त्यहाँ जग्गिएमा घुमिसकेँ, अझ हनिमुन घुमेको पनि देखिसकेँ। पछि मैले रियलमा बिहा गरेँ। मेरो घर दुईचोटि बनेको, मेरो पिताजीको एकचोटि सबकन्सियस माइन्डमा बनेको हो र एकचोटि रियालिटीमा बनेको हो। सिंहदरबार दुई पटक बनेको हो। हेर्नुहोस् हो, everything to occur in external world, external वर्ल्डमा अकर हुनभन्दा पहिला there should occur in the internal world हो। त्यही भएर भन्छ, यदि तपाईँको सबकन्सियस माइन्डमा रजिस्टर भयो भने सबकन्सियस आरएस आर्टिकुलेटिङ सिस्टम हुन्छ, आरएसमा रजिस्टर भयो भने गर्न सक्नुहुन्छ हो। अब हाम्रो माइन्डको सन्तोष सर, मलाई स्पोटलाइट गरिदिनुहोस्।
सर, हजुरको नेटमा अलिकति समस्या देखिरहेछ। हजुरले पहिला बुद्धिराज सर, हजुरको ब्याकअपको केही व्यवस्था गर्नुभयो भने हुन्थ्यो कि हजुरको साउन्डमा समस्या आइरहेछ सर।
हाम्रो साउन्डमा समस्या छ? अहिले ठिक छ?
हजुर सर, अहिले ठिक छ सर। अघि हजुरको धेरै डिस्टर्ब आइरहेको थियो।
ल,
केही व्यवस्था छ भने गरिसक्यो, होइन भने ठिकै छ सर।
ठिक छ। अब ठिक छ।
कतिखेर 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 हजुरको स्लो भइरहेको छ सर, त्यही भएर। हुन्छ सर, अगाडि बढ्छु।
ए हजुर, हुन्छ हुन्छ, हस् हस्। अब हाम्रो चाहिँ बिलिफ सिस्टममा मैले कुरा गरिरहेको छु र बिलिफ सिस्टम मा हामीले चाहिँ केही बिलिफ सिस्टमहरू राखेका छौँ। यी चारवटा बिलिफ सिस्टमहरूले हाम्रो जिन्दगी चाहिँ दुखित बनाएको छ। हेर्नुहोस्, मलाई सबैले मन पराउनु पर्छ, पहिलो बिलिफ सिस्टम। मलाई सबैले सम्मान गर्नुपर्छ, मेरो जीवनमा कहिल्यै दुःख हुनु हुँदैन, मेरो जीवनमा कुनै अभाव हुनु हुँदैन, मेरो जीवनमा कहिले दुःख हुनु हुँदैन भन्दा राम राज्य, रामको जीवनमा त 14 वर्ष वनवास भयो भने हामी को हौँ र? मेरो जीवनमा कुनै अभाव हुनु हुँदैन। हो, यस्तो बिलिफ सिस्टमहरू हामीले डेभलप गरेका हुन्छौँ। हो, यो belief system, negative belief system, हामीले पैसा सम्बन्धी एउटा बिलिफ सिस्टम बनाएका हुन्छौँ। हाम्रो कैयौँ पिँढीहरू पैसा कमाउन चाहन्छ तर पैसा कमाउँदैन। किन कमाउँदैन भने हामी सानैदेखि एउटा बिलिफ सिस्टम, पैसा कमाउन बहुत, earning money is the difficult job, earning money is the difficult job भनेर हामी बसिरहेका हुन्छौँ। कात्रोमा गोजी हुँदैन, रुखमा पैसा फल्दैन, पैसा धेरै कमायो भने मान्छे बिग्रिन्छ। यस्तै हाम्रो चाहिँ बिलिफ राखेका हुन्छौँ र हेबिटहरू पनि सबकन्सियस माइन्डले लामो लामो हाम्रो नर्सरी क्लासदेखिको 1 क्लास 2 क्लासदेखिको हेबिटहरू पनि हाम्रो सबकन्सियसले माइन्डले राखेको हुन्छ। जस्तो मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, होइन? मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। अब मानिस ठुलो दिलले हुन्छ, हिलले हुँदैन। किन हुँदैन? किनकि यो हाम्रो हेबिट, हाम्रो सबकन्सियस माइन्डले एउटा चाहिँ हेबिट बनाएको हुन्छ। बोल्नेको पिठो पुग्छ, नबोल्नेको फापर पनि बिक्दैन। किन हुँदैन? हो, यस्तो हाम्रो हेबिट पनि सबकन्सियस माइन्डले बनाएको हुन्छ। सबकन्सियस माइन्डले कुन ब्याड हो, कुन राइट हो, कुन रङ हो, it can not differentiate, यसले डिफ्रेन्सिएट गर्न सक्दैन। त्यही भएर what we visualise, सबैले लेख्नुहोस् त, V plus V plus E, V plus V plus E is vocalize. What we emotionalize is what we What we actualize. V plus V plus E is equal to A. यही हो सबकन्सियस माइन्डको फर्मुला नै यही हो। V plus V plus E is equal to A भने what we visualise, हामी जे भिजुलाइज गर्छौँ, what we भोकलाइज र इमोसनलाइज। भिजुलाइज र भोकलाइज गर्नुभयो, म 1 करोड कमाउँछु भनेर भिजुलाइज पनि गर्नुभयो, भोकलाइज पनि गरिदिनु भयो, तर तपाईँले 1 करोडको फिलिङ ल्याउन सक्नु भएन भित्रैदेखि। कसैले हाम्रो विद्यार्थी भाइ बहिनीहरूले 4 जिपिए एचिभ गर्न खोजे, 4 जिबीको भिजुलाइज पनि गर्न तपाईँले ट्रेन गराउनु भयो। यो एडभान्स ट्रेनिङमा हामीले सबकन्सियस माइन्डको रिप्रोग्रामिङको बारेमा धेरै पढाउँछौँ र भिजुलाइज पनि गराउनु भयो, भोकलाइज पनि गराउनु भयो 4 GPA to achieve a maximum GPA, तर इमोसनलाइज गराउन सक्नु भएन भने एक्चुअलाइजेसन हुँदैन। V plus V plus E is equal to A यो सबकन्सियस माइन्डको फर्मुला हो। यसलाई चाहिँ थप तपाईँहरू पनि अध्ययन गर्न सक्नुहुनेछ। र म अर्को गएँ, यो subconscious mind is a fertile land हो, यो बाँझो खेत हो, बाँझो खेत हो। यसमा जे छरे त्यही रोपिन्छ। धान छरेर गहुँको आश चाहिँ हुँदैन। यो सिम्पल फर्मुला हो। It is a fertile barren land हो। Subconscious mind never born and never dies. हेर्नुहोस्, यति पहिला पहिला म पनि रिइन्कार्नेसन, पुनर्जन्ममा विश्वास गर्थेन। जब जब मैले एक दुईवटा किताब पढेँ, विदेशी लिटरेचर पढेँ, there is a reincarnation, पुनर्जन्म हुँदो रहेछ। Subconscious mind never born and never dies. तपाईँले अहिले ल्याएको सबकन्सियस माइन्ड भनेको त्यो 5-6 जन्म अगाडिको हुनसक्छ है। यो सबकन्सियस माइन्डको एउटा क्यारेक्टरिस्टिक हो। Subconscious mind develop during the pregnancy, बहुत रोचक छ। Subconscious mind develop during pregnancy भन्न खोजेको तपाईँलाई थाहा छ? अभिमन्युले चक्रव्यूह तोड्न, महाभारतमा चक्रव्यूह तोड्न कहिले सिके? उनको आमाको गर्भबाट सिकेका हुन् हो। Subconscious mind develop in the womb, आमाको गर्भमै सबकन्सियस माइन्ड डेभलप हुन्छ हो। It is यो कोर्स तपाईँहरूलाई यो कोर्स यति इम्पोर्टेन्ट छ कि प्यारेन्टिङ, एउटा good parent, a good parent is also a good teacher, good parent is also the good teacher. किनकि एउटा बच्चाले 60 to 70% time चाहिँ उसले घरमा बिताउँछ। त्यही भएर उसको चाहिँ first parent are their, first teacher are their parents. प्यारेन्ट्सले subconscious माइन्डको यो कोर्स त्यही भएर प्यारेन्ट्सको लागि पनि अति नै महत्त्वपूर्ण रहेको मैले चाहिँ यो कुरा मैले राख्छु। र अन्य कुराहरू क्रिएटिभिटी तपाईँले सबैले थाहा भएको कुरा हो। यो क्रिएटिभिटी पनि सबकन्सियस माइन्डमा रहेको हुन्छ। झमक कुमारी घिमिरे तपाईँले सबैले सुनेको पात्र हो। सबै प्रतिकूलता बीच उहाँले मदन पुरस्कार प्राप्त गर्नुभयो खुट्टाले लेखेर। भनिन्छ ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। यो क्रिएटिभिटी कहाँ रहेछ? उहाँको यति सबकन्सियस माइन्ड नै पावरफुल थियो। हेर्नुहोस्, सबकन्सियस माइन्डको प्रयोग गर्नुभएको थियो झमक कुमारी घिमिरेले। न स्कुल कहिले स्कुल जानुभयो, आफ्नो दिदी मिनाले पढेको सुनेको भरमा उनका रफ पान्नाहरू बीच कहिले स्कुल नगएर आँगनमा कोइलाले लेखेर, सिन्काले लेखेर, रकमा रेखेर उहाँले गर्नुभयो हो। यो क्रिएटिभिटी यति हामीले चिल्ड्रेनहरूको, हाम्रो चाहिँ बालबालिकाको क्रिएटिभिटी डेभलप गर्ने हो भने सबकन्सियस माइन्डको रिप्रोग्रामिङ गर्नुपर्छ। हेर्नुहोस्, जसरी कम्प्युटरको प्रोग्रामिङ हुन्छ त्यसरी हाम्रो पनि सबकन्सियस माइन्डको 4 to 12 years भनिन्छ। सबकन्सियस माइन्ड त आमाको कोखमै डेभलप हुन्छ। अभिमन्युले चक्रव्यूह कहाँ तोड्न सिके? महाभारतमा आमाकै गर्भबाट सिके सबकन्सियस माइन्ड। त्यही भएर यो प्यारेन्टको लागि पनि यो कोर्स अति इम्पोर्टेन्ट छ। र पछि चाहिँ 12 वर्षसम्म चाहिँ यो सबकन्सियस माइन्ड अति इम्पोर्टेन्ट हुन्छ, किनकि 12 वर्षसम्मको उमेर भनेको चिल्ड्रेनको मोडलिङ स्टेज हो, मोडल गर्छ।
उसले कुनै म्याथ टिचरको मोडलिङ गर्छ, केही एक्टिभिटिजहरू उसको मदरको मोडलिङ गर्छ, केही एक्टिभिटिजहरू फादरको मोडलिङ गर्छ, केही एक्टिभिटिजहरू उसले आफ्नो साथीभाइहरू गर्छ, मोडलिङ गर्छ। उसले चाहिँ मोडलिङ गर्छ। यो मोडलिङ एउटा NLP, neuro linguistic programming technique हो। मोडलिङ कसरी गर्छ त? How to model. यदि हामी गुड मोडल गर्न सक्यौँ भने we can be the good citizen of the country. हेर्नुहोस्, सबकन्सियस माइन्डको कुराहरू मैले यो गरेँ, मोडलिङको कुराहरू पनि मैले तपाईँहरूलाई गरेँ। र क्रिएटिभिटी अर्को कुरा, रमाइलो कुरा हेर्नुहोस्, केही रहन्छ यो सबकन्सियस माइन्डभित्र आरएस हुन्छ, अझै गहिरो जाँदाखेरि आरएस हुन्छ, रेटिकुलेटिङ आर्टिकुलेटिङ सिस्टम हुन्छ। यो आरएसमा जे रजिस्टर भयो त्यही सफल हुन्छ। हेर्नुहोस्, अब यो प्री फ्रन्टल लोब, यो आइन्स्टाइनको, जब आइन्स्टाइनको ब्रेन स्टडी गरियो, उहाँको prefrontal lobe 1.5 centimeter higher than the average people आइन्स्टाइनको। यो पनि सबकन्सियस माइन्डसँग उहाँको भनाइ छ, उहाँले सबकन्सियस माइन्ड चाहिँको एकदम इस्तेमाल गर्नुभएको थियो। Subconscious mind is related to prefrontal lobe. यो अगाडि हुन्छ, जसलाई हामी थर्ड आई पनि भन्छौँ। आज्ञा चक्र, अझै योगमा जानुभयो भने तपाईँहरूले यो योगको गुरुहरूले आज्ञा चक्र इनर्जी सेन्टर हुन्छ त्यहाँ नजिक। यो कुराहरू हामी थोरै अध्ययन गर्छौँ। हेर्नुहोस्, cancer can be cured in 3 minute, Gregg ब्रेडनको। भर्खरै मैले यो क्लास लिनुभन्दा अगाडि लिएको यो एउटा युट्युबको स्याम्पल हो। ग्रेग ब्रेडनले डिभाइन म्याट्रिक्स भन्ने पुस्तक लेख्नुभएको छ। ग्रेग ब्रेडनले डिभाइन म्याट्रिक्स भन्ने पुस्तक लेख्नुभएको छ। Cancer can be cured in 3 minute. Cancer कसरी 3 मिनट क्योर हुन्छ भन्दाखेरि हाम्रो outer environment can change our gene expression. Outer environment can change our gene expression. एउटा क्यान्सर त ट्रिट हुन्छ भने हाम्रो मन्द, हाम्रो बालबालिकाहरूको मन्द दिमाग भएको बालबालिकाहरूको बुद्धि विकास त हामीले चाहिँ ट्रिट गर्न सक्छौँ। Why can every disease we can cure, every type of psychosocial disease, psychological disease, every type of psychosomatic disease can be cured by the environment. इन्भाइरोमेन्टबाट तपाईँको जिन एक्सप्रेसन, भर्खरैको लेटेस्ट इन्भाइरोमेन्टले जिन एक्सप्रेसन चेन्ज गर्न सक्छ। तपाईँलाई एउटा इक्जाम्पल दिउँ। एउटै जुम्लिया दिदी बहिनीहरूलाई एकजना दिदीलाई दुध मनपर्छ, अर्कोलाई दुध मन पर्दैन। एकजना जुम्लिया दिदीबहिनीमा, भाइ दाईमा एउटा भाइलाई घिउ मनपर्छ, अर्कोलाई मन पर्दैन। भनेपछि पहिला पहिला हामीलाई के हेरिडिटी त्यही उसको डेस्टिनी हो, त्यही उसको के हो भनिन्थ्यो। तर होइन, हाम्रो जिन परिवर्तन गर्न सकिन्छ। Cancer can be cured in 3 minute. तपाईँले युट्युबमा जान सक्नुहुन्छ। यसपछि यस पश्चात क्लास पश्चात तपाईँले युट्युबमा सर्च गर्नुहुन्छ, ग्रेग ब्रेडनले डिभाइन म्याट्रिक्स भन्ने पुस्तक निकाल्नु भएको छ। त्यही भएर भन्नुहुन्छ, जस्तो सुकै बालबालिकाको मनोविज्ञान, जस्तो सुकै मनोविज्ञान इमोसन हो। यो इमोसन सेन्टर कहाँ हुन्छ त भन्दाखेरि सबकन्सियस माइन्डले नै डिटरमाइन गरेको हुन्छ। सबकन्सियस माइन्ड जहाँ घुमी घुमी हेर्नुहोस्, घुमी फेरि रुम्जाटार भने जस्तै क्रिएटिभिटी पनि सबकन्सियस माइन्ड, इमोसन पनि सबकन्सियस माइन्ड, इमेजिनेसन पनि सबकन्सियस माइन्ड, बिलिफ सिस्टम पनि सबकन्सियस माइन्ड। अचेतन मनको त त्यही भएर जोसेफ मर्फीले आफ्नो पुस्तक the power of subconscious माइन्डमा भन्नुभएको छ, miracle will happen in your life when you use the power of subconscious mind. एउटा एक्जाम्पल दिन्छु। उहाँले त्यो पुस्तकमा एउटा एक्जाम्पल दिनुभएको छ, बहुत रोचक। कतिजनालाई इन्ट्रेस्टिङ हुनुहुन्छ सुन्नलाई, ह्यान्ड रेज गरिदिनुहोस्। मलाई फेसबुकमा एसएसएस भनेर एक्टिभ पार्टिसिपेन्ट हुन्, हात पनि चलाउनुहोस्, एसएसएस भन्नुहोस्। डक्टर इभलाइन फ्लिट हुनुहुन्थ्यो, उहाँ ठुलो डक्टर हुनुहुन्थ्यो। उहाँ डक्टरको छोरी सोरोसिस भन्ने रोगको पीडित हुनुहुन्थ्यो। सोरोसिस भनेको स्किन स्वेलिङ हुने र प्यारालाइसिस हुने। सधैँ डक्टरले उहाँले कहाँ लैजानु, युरोप अमेरिकाको हस्पिटलहरू सबै हस्पिटलमा उहाँले, सबै हस्पिटलहरूमा उहाँले लैजानुभयो, कतै सन्चो भएन। युरोप लैजानुभयो, अमेरिका लैजानुभयो, सधैँ लैजानुभयो, कतै सन्चो भएन। हेर्नुहोस्, र सधैँ डक्टरले आफ्नो कलिग्सहरूसँग, आफ्नो फ्रेन्ड्सहरूसँग एउटा कुरा के गर्ने अरे नि राधिका म्याडम, मलाई मेरो यो छोरीको सन्चो हुने भएको भए म यो राइट आर्म काटेर दिन्थेँ भन्ने के। जहिले पनि आफ्नो डक्टरहरू साथीहरू त्यो छोरीको ट्रिटमेन्टको लागि इन्डिया पनि लैजानुभयो। Yoga, meditation, naturotherapy, allotherapy, any types of every possible, every stone is left unturned, हरेक कुरा गर्नुभयो, सामदाम दण्डरोध गर्नुभयो। एक दिन के भयो, डक्टर फ्लिटको एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि उहाँको राइट ह्यान्ड कट भयो, ब्रोक भयो। घर आउनुभयो, उपचारपछि राइट ह्यान्ड उहाँको गयो, कार एक्सिडेन्टबाट गयो। घर आउँदाखेरि सबकन्सियस माइन्ड, घर आउँदाखेरि उहाँको छोरीको त्यो psoriasis completely vanish, no more. छोरीको त्यो सन्चो भएको। उहाँले ब्रह्माण्डसँग, युनिभर्ससँग, आफ्नो सबकन्सियस माइन्डसँग के माग्नु भएको थियो? पहिलो मेरो हात दिन्थे भनेर माग्नु भएको थियो। यति छोरीको सन्चो हुने भएको भए ब्रह्माण्डसँग उहाँले, युनिभर्ससँग उहाँले माग्नु भएको थियो। त्यो युनिभर्स भनेको सबकन्सियस माइन्ड हो। उहाँले जे माग्नुभयो त्यही पाउनुभयो। उहाँले चाहिँ मेरो दाहिने हात गए त मेरो छोरीको, मेरो छोरीको यो रोग सन्चो हुने भए त म दाहिने हातै दिन्थेँ। कार एक्सिडेन्ट भयो, दाहिने हात गयो, यता घरमा आउँदाखेरि छोरीको टोटल सन्चो। हेर्नुहोस्, यस्तो पनि हुन्छ। जोसेफ मर्फीको, डक्टर फ्लिटको 4 देखि 5 पेज चाहिँ उहाँको यो बारेमा लेखिएको छ। उहाँको सधैँ सुत्दाखेरि पनि उठ्दाखेरि पनि उहाँले त्यही सोच्नु हो। यो भिजुलाइजेसन गरेपछि भगवान्ले पनि हेर्नुहोस् तपाईँको भाग्य लैजान सक्दैन। भिजुलाइजेसन त्यति पावरफुल छ। हेर्नुहोस्, भिजुलाइजेसन is एकदम पावरफुल छ। र मैले यसमा धेरै कुरा गरेँ। र मेडिटेसन, सबकन्सियस माइन्डलाई प्रोग्राम गर्ने हो भने मेडिटेसन हेर्नुहोस्। मेडिटेसन किन? कि त मान्छे विगतका अतीतका पास्टका कुराहरूमा मान्छे रुमलिन्छ, कि त फ्युचरमा हुँदै नहुने कुराहरूमा चाहिँ ऊ आत्तिरहन्छ। हो, यो मेडिटेसनले माइन्डफुलनेस बढाउँछ, प्रेजेन्टमा लैजान्छ, प्रेजेन्टमा लैजाने। मेडिटेसनले के गर्ने हो? प्रेजेन्टमा गइजाने हो। एउटा मात्रै भन्छ नि, अब हिन्दू धर्मशास्त्र हाम्रो धर्मशास्त्र अनुसार पनि ट्याली गर्दाखेरि पनि भनेको छ, 100 काम छोडेर खाना खानु अरे, 1000 काम छोडेर स्नान गर्नु, लाख काम छोडेर दान दिनु, करोड काम छोडेर ध्यान गर्नु अरे। करोड काम त्यति महत्त्वपूर्ण। हेर्नुहोस्, हाम्रो धर्मशास्त्रले पनि त्यही भनेको छ। पछि आएर विदेशीहरूले अध्ययन गरे मेडिटेसन, हाम्रो योगा, हाम्रो मेडिटेसन, ध्यान, योगा हाम्रो कल्चर थियो। त्यसलाई अध्ययन गरे, रिसर्च गरे, पब्लिस गरे, पेपर बनाए, जर्नलमा पब्लिस गरे र हामीलाई नै तिनीहरूले चाहिँ book, New York best selling books भनेर हामीलाई नै पढाए। हामीले चाहिँ हाम्रो धर्म परम्पराहरू हामीले चाहिँ छिटै विश्वास गर्न सकेन। पछि त त्यो पब्लिस भएको पेपरहरू हामीले इजिली बिलिभ गर्न थाल्यौँ र त्यसलाई अनुसरण गर्न थाल्यौँ। हेर्नुहोस्, ध्यान त्यति महत्त्वपूर्ण कुरा हुन्छ। र अर्को भिजुलाइजेसन महत्त्वपूर्ण कुराहरू मैले अघि नै भने, everything to occur in external world there should be something in the internal world. Internal वर्ल्डमा इन्टरनल रिप्रेजेन्टेसनमा केही हुनु पर्यो। एक्सटर्नल वर्ल्डमा मलाई एकजना विद्यार्थीले, मैले ल अफ एट्र्याक्सन पढाउन एउटा स्कुलमा गएको थिएँ।
एउटा विद्यार्थीलाई मैले 4 जिपिए ल्याउने, ल अफ एट्र्याक्सनको प्रयोगबाट आफ्नो जिपिए म्याक्सिमम गर्ने मैले पढाइरहेको थिएँ। एउटा विद्यार्थीले सोध्नुभयो, बुद्धि सर, के म 1 करोड कमाउन सक्छु ल अफ एट्र्याक्सनको प्रयोगबाट? अनि मैले उहाँलाई उत्तर दिएँ, तपाईँले 1 करोडको भिजुलाइज गर्न सक्नुहुन्छ? तपाईँ 6 क्लासमा पढ्नुहुन्छ, 1 करोडको भिजुलाइजेसन गर्न सक्नुहुन्छ? 1 करोडको हो, तपाईँ भिजुलाइजेसन 1 करोडको गर्न सक्नुहुन्छ? सक्नुहुन्न। What you visualize? मैले रकेटको भिजुलाइजेसन गर्न सक्छु? सक्दिनँ। मैले रकेट मैले पाउँदिनँ। I should, मैले V plus V plus E is equal to A, यो ल अफ सबकन्सियस माइन्ड हो। Visualize plus vocalize plus emotionalize is equal to actualize. जे कुरा पनि V plus V plus E is equal to A, यही हो। धेरै बुक पढ्नुहोस्, 4-5वटा पुस्तकहरू अध्ययन गर्नुहोस्। V plus V plus E is equal to A, यो ल अफ सबकन्सियस माइन्ड हो। भिजुलाइजेसन त्यति पावरफुल छ। र अब मैले थोरै भिजुलाइजको कुरा गर्दाखेरि भिजुलाइज कताबाट गर्ने त? भिजुलाइज भनेछ। भिजुलाइज गर्दाखेरि भिजुलाइजेसनमा यदि तपाईँ ध्यान र भिजुलाइजेसन्सको कुरा गरेँ मैले, ध्यान जहिले पनि पूर्व दिशामा गर्नुपर्छ, इस्टर्न साइडमा गर्नुपर्छ। धेरै साथीहरूले भन्नुहुन्छ ध्यान म त सधैँ ध्यान गर्छु, मैले त विगत चाहिँ 12 वर्षदेखि ध्यान गर्दैछु। मैले सोध्छु उहाँहरूलाई, कुन डाइरेक्सनमा तपाईँले ध्यान गर्नुहुन्छ? West direction, very fault. East डाइरेक्सनमा ध्यान गर्नुपर्छ, जहिले पनि इस्ट डाइरेक्सनमा ध्यान गर्नुपर्छ। भिजुलाइजेसन गर्ने हो भने नर्थ डाइरेक्सनमा भिजुलाइजेसन गर्नुपर्छ। केही कुराहरू तपाईँले पाउने हो भने 5 मिनट 10 मिनट भिजुलाइजेसन गर्ने हो भने नर्थ डाइरेक्सनमा गर्नुपर्छ। र यदि हाम्रो बाबु नानीहरू राम्रोसँग पढ्दैनन् भने हामीहरूले सोच्नुपर्छ कि हाम्रो बाबु नानीहरू कुन साइडतिर बसेर पढिरहेका छन् स्कुलमा। हाम्रो अब स्कुलको डेस्क बेन्च इस्टर्न साइडमा हुनुपर्छ, इस्ट साइडमा हुनुपर्छ। हाम्रो घरमा हामी यदि प्यारेन्ट्स हौँ भने हाम्रो बाबु नानीहरूको कुन डाइरेक्सनमा बसेर पढेका छन् त, त्यो भेरी इम्पोर्टेन्ट हुन्छ। इस्ट डाइरेक्सनमा पढेका छन् भने it is very good, brilliant, best east डाइरेक्सनमा। अब आजैदेखि आज एउटा यो फ्री क्लासमा एउटा नयाँ कुरा त थाहा पाइयो नि त, हाम्रो बाबु नानीहरूलाई त इस्ट साइडमै राखेर पढाउनु पर्दो रहेछ। अब हाम्रो प्रिन्सिपल साहबलाई भनेर पहिला त प्रिन्सिपल साहबको कुर्सी नै इस्ट साइडमा राख्नु पर्यो, प्रिन्सिपल साहबलाई चेन्ज गर्नु पर्यो, त्यसपछि मास्टरजीहरूलाई चेन्ज गराउन पर्यो इस्ट साइडमा तपाईँहरूको च्याम्बरहरू राखेर। त्यसपछि हामीले घरमा आएर हाम्रो प्यारेन्ट्सको र यति यतिसम्म भन्छ कि पूजा गर्ने ठाउँ पनि इस्ट साइडमा राख्नुपर्छ। यो कुराहरू अब वेस्टर्न कल्चरको बुकहरूमा लेखिएको छ धेरै कुराहरू र भिजुलाइज र ऊ भयो। र पावर अफ ड्रिम सानो कुरा, यो धेरै कुराहरू यो पनि ड्रिमको महत्त्व कस्तो हुन्छ भन्ने मैले एउटा देखाउन खोजेको थिएँ। एउटा विद्यार्थी थिए, हेर्नुहोस्, एउटा विद्यार्थी थिए, ती विद्यार्थीहरूलाई व्हाइट हाउस घुमाउन लगियो। व्हाइट हाउस घुमाउन लगिएपछि त्यहाँ व्हाइट हाउसमा आगन्तुक पुस्तिका रहेछ। हेर्नुहोस्, आगन्तुक पुस्तिकामा व्हाइट हाउस हेरिसकेपछि आफ्नो मनको कुरा लेख्न पर्दो रहेछ। कोही विद्यार्थीहरूले it is very wonderful, it is very amazing, it is fantastic भनेर लेखे। तर यी 4 क्लास पढ्ने विद्यार्थी भाइले it is my future resident भनेर लेखे। इट भविष्यमा बस्ने मेरो घर हो भनेर उनले लेखिदिए। सबै विद्यार्थीहरू खिलिल्ल हाँसे। नभन्दै ती थिए फ्र्याङ्कलिन डी रुजभेल्ट। तिनी नभन्दै ठुलो भएपछि चार चार पटक चाहिँ अमेरिकाको राष्ट्रपति बने। अमेरिका सरकार यति हत्य भयो कि अबदेखि 4 पटकभन्दा धेरै चाहिँ राष्ट्रपति बन्न नपाउने है भनेर कानुन चाहिँ बनाइयो। हेर्नुहोस्, ती भाइले 4 क्लास पढ्दाखेरि नै भिजुलाइज गरेको थियो। What is, हेर्नुहोस् त, what a miracle of, हेर्नुहोस् भिजुलाइजेसन, यो सबकन्सियस माइन्डको मिराकल हो। हेर्नुहोस्, उनले ड्रिम राखेको त, power of dream, power of dream, it is a power of visualization, power of visualization is power of subconscious mind. रमाइलो छ हजुर, रमाइलो छ। अर्को पनि रमाइलो मैले सुनाऊँ।
अर्को प्रेसिडेन्ट केनेडीको पनि घटना छ, हेर्नुहोस्, रमाइलो घटना छ। त्यतिखेर धेरै देशहरूले चन्द्रमालाई भगवान भनेर नमस्कार गर्थे। प्रेसिडेन्ट केनेडीले 1961मा यस्तो भाषण गरिदिनु भयो कि अब हामी चन्द्रमा ल्यान्ड गर्दैछौँ, किनकि यो कुरो सजिलो छैन, यो कुरो गाह्रो छ भनेर उहाँ सबै आश्चर्यचकित भए चन्द्रमा भन्ने बित्तिकै। 1961 जब यो चाहिँ 7 वर्षपछि त्यो राज्य चन्द्रमामा चाहिँ अवतरण गर्न एपोलो 11बाट 1969 7 वर्षपछि ल्यान्डिङ गर्न सक्यो। यो पावर अफ भिजन, यो पनि एउटा सबकन्सियस, मैले बारम्बार भनेको छु, before occurring in the external world, external वर्ल्डमा हुनुभन्दा इन्टरनल वर्ल्डमा चाहिँ हुनुपर्छ। र कसरी रिप्रोग्रामिङ गर्ने, पावर अफ, अब हेर्नुहोस् त, अब सजिलो, एकदम सजिलो उपाय रिप्रोग्रामिङ। जसरी कम्प्युटरमा प्रोग्रामिङ भएको हुन्छ, हाम्रो ब्रेन पनि 12 वर्षभित्रमा एउटा प्रोग्राम भएर बसेको हुन्छ। अब यसमा बुझ्दाखेरि के हुन्छ भने when we woke up for the first 5 minute, जब हामी पहिलो 5 मिनट उठ्ने बित्तिकै हाम्रो ब्रेन अल्फा फ्रिक्वेन्सी लेभलमा हुन्छ। हाम्रो ब्रेन अल्फा फ्रिक्वेन्सी लेभलमा हुन्छ। जब हामी सुत्न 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 लाग्ने बेलामा त्यो पनि अल्फा फ्रिक्वेन्सी लेभलमा हुन्छ। अल्फा फ्रिक्वेन्सी लेभलमा त्यही समय हो, that is the right time to reprogram your subconscious mind. जब हामी उठ्छौँ त्यो भन्छौँ तन्द्राको अवस्था। जब हामी सुत्न सुत्न लाग्छौँ झुम्म पार्छ, त्यो तन्द्राको अवस्था हो। बिहान उठ्ने बित्तिकै कृपया फेसबुक नचलाउनुहोस्, रेडियो नसुन्नुहोस्, पत्र पत्रिका नपढ्नुहोस्, जस्ट भिजुलाइज गर्नुहोस्, पोजिटिभ एफर्मेसन गर्नुहोस्, भन्नुहोस् I can do it, today is my day, I am the boss of my own life, God is always with me, I am next supreme and powerful after the God, मैं सर्वशक्तिमान हूँ, मैं प्रभु का संतान हूँ, मैं ऋषि मुनि का वंश हूँ, मैं परमात्मा की अंश हूँ, I am strong and confident, I am quite happy and healthy जस्ता यो भनेको पोजिटिभ एफर्मेसन हुन्। पोजिटिभ एफर्मेसन गर्नुहोस्, भिजुलाइजेसन गर्नुहोस्, तपाईँको ब्रेन I think 90 डेजभित्रमा रिप्रोग्रामिङ हुन्छ। तपाईँले म्यासेजलाई सिग्नल दिनुहुन्छ, ब्रेनलाई सिग्नल दिनुहुन्छ। हरेक ब्रेनको 100 ट्रिलियन्स कोशिका हुन्छ, 80 बिलियन्स न्युरोन्स हुन्छ। 80 बिलियन्स न्युरोन, हेर्नुहोस् त, 80 billions neurons, 100 trillions of सेल्सलाई तपाईँले इन्स्ट्रक्सन दिनुहुन्छ। हो, अब तपाईँको for the first 5 minute हेर्नुहोस्, रिप्रोग्राम your subconscious mind. हेर्नुहोस्, हाम्रो ब्रेनको डिफ्रेन्ट फ्रिक्वेन्सी लेभल हुन्छ। बिटा गामा भनेको हामी अहिले जुन अवस्थामा छौँ त्यो बिटा गामाको अवस्था हो। यो अहिले हामी सुत्न लाग्ने बेला र उठिसकेपछि अल्फा फ्रिक्वेन्सी लेभल हो। जब हामी डेल्टा र ठिटा भन्ने हुन्छ, अर्को फ्रिक्वेन्सी लेभल हुन्छ। तपाईँलाई एडभान्स कोर्समा हामी पढाउँछौँ। डेल्टा र ठिटा भनेको हामी सुतिसकेपछि, ठिटा भनेको हामी सुतिसकेपछि र डेल्टा भनेको चिर निद्रा, एकदम गहिरो निद्रामा भनेको ब्रेनको चारवटा फ्रिक्वेन्सी लेभल हुन्छ। ल एकचोटि सुनौ, मैले एउटा सेयर थोरै थमअप गरिदिनु होला साउन्ड आएकोमा।
रेलको बाटो पुग्दैछ रे, पुग्दैछ रे, पुग्दैछ रे।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा। हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु रहरैमा। हे हजुर, बसेको छु हेर्ने रहरैमा। सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई हजुर। तुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तिम्रा ठाउँमा हजुर। रेलैको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा। हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु रहरैमा। ए हजुर, बसेको छु हेर्ने रहरैमा।
रहरैमा, रहरैमा, रहरैमा। हेर्नुहोस्, अब यो गीतमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यही गीत सुनेर नै मैले उहाँको एउटा भाषण सुनेको थिएँ, जब उहाँ तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो। सुरत पण्डितको गीत उहाँको यो रेलको बाटो भन्ने उहाँको सबकन्सियस माइन्डमा पुगेछ। हो, अब हाम्रो देशमा पनि रेल विभाग किन स्थापना हुँदैन, पानी जहाज किन स्थापना हुँदैन भनेर चाहिँ उहाँले चाहिँ परिकल्पना गर्नुभएछ मनमा, सबकन्सियस माइन्डमा धेरै दिन सोध्नुभएछ। पछि मन्त्रालयका सचिवहरूलाई बोलाएर अब हाम्रो देशमा पानी ओसियन नभएर के भएर, समुद्र नभएर के भएर, हाम्रो इन्टरनेसनल ट्रिटीले समुद्रमा पानी जहाज, हाम्रो झन्डावाहक पानी जहाज चलाउने अधिकार दिन्छ। अब तत्काल पानी जहाज खोल्नुहोस्, विभाग खोल्नुहोस्, रेल विभाग खोल्नुहोस् भनेर चाहिँ यसरी हुन्छ। हेर्नुहोस्, यो भिजन पनि तपाईँको सबकन्सियस माइन्डमा तपाईँको एनरोच हुन्छ। र अर्को दिएँ। अब जहाँ थोरै यदि तपाईँलाई युआर अब आइतबारदेखि सुरु हुने यो तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने प्रोफेसनल टिचर डेभलपमेन्ट कोर्स तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीसँग भेट हुनेछ। प्रोफेसनल टिचर डेभलपमेन्ट यदि तपाईँको कसैलाई इन्ट्रेस्टेड भयो भने यहाँ यो फेसबुकमा तपाईँ गएर डाक्टर तारा प्रसाद गिरीलाई तपाईँ फ्रेन्ड पनि बनाउन सक्नुहुन्छ। उहाँ नेपालको चर्चित मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ र उहाँ तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँले भन्नु वास्तवमा एउटा कुरा म भन्छु, यो तपाईँले कहिले सोच्नु होला, कहिले काहीँ आउँछ हाम्रो कन्फ्लिक्टिङ माइन्ड हुन्छ, यो सेलिङ किन भयो भन्छ। यो मेरो गुरुले के भन्नुहुन्छ भने सेलिङ is helping. तपाईँलाई कसैले यो चस्मा बेच्यो, तपाईँको लाइफमा भ्यालु एड गर्यो। कसैले तपाईँलाई चाहिँ कोट बेच्यो, तपाईँको जिन्दगीमा भ्यालु एड गरेको। डक्टरले तपाईँको अपरेसन गर्छ, तपाईँको जिन्दगीमा भ्यालु एड गरेको। मेरो गुरुले के भन्नुहुन्छ भने यदि तिमीसँग किताब छ र नलेज छ भने लाज नमानिकन बेच, बेच्न छोड्दै नछोड। यतिसम्म गर कि उहाँको किन्दैन भने यति चाहिँ ढोकामै गएर, घरको ढोकामै गएर बेच है भन्नुहुन्थ्यो है मेरो गुरुले। हो, यो अब यो सन्डेदेखि लागु हुन्छ यो course. Just 5,000, 1 month long training 5,000। र मेरो फिलोसफी के हो भने हेर्नुहोस्, मैले चाहिँ विभिन्न इन्टरनेसनल ट्रेनिङहरू लिएको छु। मलाई मन पर्यो भने ट्रेनिङ पर्चेस गरिहाल्ने, र त्यो गुरुमाथि सरेन्डर गरिदिइहाल्ने। जसरी हामी कपाल काट्न जान्छौँ, कपाल काटेपछि मलाई 1 नम्बर 2 नम्बरमा लगाइदिनुहोस् भने त्यसपछि निदाउने, आनन्दसँग निदाउने, कपाल उसको ड्युटी हो। हेर्नुहोस्, यो कोर्स धेरै राम्रो छ। Those who keep learning will keep rising in life. एउटा कुरा म भन्छु है, एउटा कुरा भन्छु, दुईवटा कुराहरू हजुरले गर्नुपर्छ जिन्दगीमा। एउटा, तपाईँको इन्कमको 10% डोनेसन दिनुहोस्, तपाईँको इन्कमको 10% डोनेसन दिनुहोस् र 10% तपाईँको इन्कमको 10% पर्सनल ग्रोथमा लगाउनुहोस्। हरेक 10% ग्रोथमा 10% इन्कम चाहिँ पर्सनल ग्रोथमा लगाउनुहोस्। यो के फर्मुला हो हेर्नुहोस्, सक्सेसफुल पर्सनको के फर्मुला हो। 10% डोनेसन गर्नुहोस्, 10% personal growth. Personal growth भनेको तपाईँ मेडिटेसनको कोर्स लिनुहोस्, तपाईँ योगाको कोर्स लिनुहोस्, तपाईँ किताब किन्नुहोस्, सेल्फ हेल्पको किताब किन्नुहोस्, वा हामी जस्तै यस्तै ट्रेनिङहरू तपाईँ यो ट्रेनिङ भयो बेलामा भयो भने तपाईँ युट्युब यहीँ जागरणबाट युट्युबको ट्रेनिङहरू हुन्छ, ट्रेनिङ अफ ट्रेनर हुन्छ, पब्लिक स्पिकिङको कोर्सहरू हुन्छ। यस्ता कोर्सहरू तपाईँले, यो थम्ब रुल हो, भेरी सक्सेसफुल पर्सनहरूले भनेको कुरा हो। 10% तपाईँले आफ्नो पर्सनल ग्रोथमा लगानी गर्नुहोस् भने 10% तपाईँले डोनेसनमा लगाउनुहोस् र भन्दै, र यो कोर्समा के के पढाइ हुन्छ त? यो कोर्समा डाक्टर तारा प्रसाद गिरीज्यू, उहाँ नेपालको नेसनल मोटिभेसनल स्पिकर हुनुहुन्छ र उहाँले तपाईँलाई धेरै कुराहरू हामीभन्दा धेरै राम्रो, बडो राम्रोसँग पढाउनुहुन्छ। धेरै चाहिँ तपाईँहरू धेरै उहाँको फ्री क्लास पनि लिनुहुन्छ, तपाईँले उहाँलाई युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। र हामीले मुख्यतः के के पढाइ हुन्छ यो टिचर डेभलपमेन्टमा कौतूहलता हुनसक्छ। हामीले चारवटा विधामा मुख्य गरी हामीले कोर्स दिन्छौँ। यो पोजिटिभ थिङ्किङको बारेमा दिन्छ भने power of positive thinking, personality development, communication skill, the art of happiness, team work, art of parenting हुन्छ भने, र अब हाम्रो दोस्रो विधा हुन्छ हाम्रो classroom management, very important, child psychology, adolescent psychology, student counselling, story telling in classroom, stress management, विद्यार्थीहरूको आफ्नो stress management, effective classroom, child development, cognitive development. जस्तै अब तेस्रो विधामा हाम्रो चाहिँ लर्निङ टेक्निक हुन्छ, मल्टिपल इन्टेलिजेन्स हुन्छ, लर्निङ स्टाइल हुन्छ, गोल सेटिङ, विद्यार्थीको लागि गोल सेटिङ, टिचरको लागि गोल सेटिङ, त्यसै गरी टाइम म्यानेजमेन्ट, डिफेन्स मेकानिजम र मिसलिनियसमा हाम्रो इन्टरप्रेनरसिप पनि हुन्छ। त्यसमा memory power, minute writing, master of ceremony, तपाईँ चाहिँ उद्घोषक बन्न पर्ने हुन्छ, उद्घोषक कसरी बन्ने पनि हुन्छ, सोसियल मिडिया म्यानेजमेन्ट पनि हुन्छ। यसरी हाम्रो कोर्स र भनिन्छ आज नै तो कभी नै, आजै अब तल दिएको फर्म रजिस्टर गरिदिइहाल्नुहोस्, कृपया रजिस्टर गर्नुहोस्। अब रजिस्टर गरिसकेपछि तपाईँहरूलाई let's things, तपाईँलाई भोलिसम्म तपाईँहरूलाई सोच्ने टाइम हुन्छ। रजिस्टर, यो कोर्स रजिस्टर गरिदिनुहोस्। भनिन्छ इङ्ग्लिसमा भोलि बाद कहिलेकाहीँ जीवनको घात पनि हुनसक्छ। Do it now, sometime later becomes never. त्यो भोलि भनेको कहिले पनि नआउन सक्छ। कृपया चाहिँ तल दिएको फर्म चाहिँ फिलअप गरिदिनु होला। र फी कति हो भन्नु होला, 5000 रुपिज मात्रै हो। र हामीसँग धेरै साथीहरू एनरोल भइसक्नु भएको छ। अब बाँकी तपाईँको पालो, अब एनरोल हुने तपाईँको पालो। र हाम्रो तिनवटा माइन्ड हुन्छ अरे, हेर्नुहोस् त, यो तिनवटा माइन्ड हुन्छ अरे। एउटा ड्रिमर हुन्छ अरे, डुअर हुन्छ अरे। ड्रिमरले 1 करोड कमाउँछु भनेर सोध्छ, यो कोर्स लिने कि नलिने भनेर ड्रिमरले सोध्छ। डुअरले जे पनि गर्छ, डुअरले तपाईँको माइन्डले जे भन्यो बडीले जे पनि गर्न सक्छ। यति त एउटा एक्जाम्पल दिन्छु म। तपाईँ थोरै टाउको दुखेर सुत्नुभएको थियो र एकजना साथीले फोन गर्यो, फलानु ठाउँमा आइज त, फलानु रिसोर्टमा हाम्रो 10 क्लास पढ्ने साथी युएसएबाट आएको छ भनेपछि तपाईँ जराक जुरुक उठ्नुहुन्छ र त्यो तपाईँको रिसोर्टमा जानुहुन्छ। भनेपछि बडीले जे पनि गर्छ। तर यहाँ एउटा यो एउटा बदमास मान्छे हुन्छ हेर्नुहोस्, यो क्रिटिक हुन्छ। यो भनेको सबकन्सियस माइन्ड हुन्छ। यसले कन्फ्लिक्ट जहिले पनि तर्क वितर्क, जिन्दगीमा तर्क वितर्क पनि गर्छ। यो कहिलेकाहीँ यसले राम्रो काम पनि गर्छ हेर्नुहोस्, यसले तर्क वितर्क गरेर कहिले हामीलाई खराब बाटोबाट पनि जोगाउँछ, तर हामीलाई प्रोग्रेस गर्न नदिने पनि यही यो क्रिटिक हो, यही सबकन्सियस माइन्ड हो। किन हो भने subconscious mind loves pleasure than pain, it want to stay in comfort zone. बुझ्नुभयो सर म्याडमहरू? यो जहिले पनि कम्फोर्ट जोनमा बस्न खोज्छ। ल भोलि बिहान 5 बजे उठ्ने, 5 बजे उठ्ने भन्छ, तर सबकन्सियस माइन्डले के भन्छ भने डोपामाइन सेक्रेसन गरेको हुन्छ, सेरोटोनिन सेक्रेसन गरेको हुन्छ, आनन्द भइरहेको हुन्छ, प्लेजर र पेन उसले एफोर्डै गर्न सक्दैन है। अब चाहिँ म नेक्स्टमा गएँ। यो पढ्नको लागि तिनवटा ब्रेन हुन्छ अरे हाम्रो। पहिला हामीले भनिन्थ्यो तिनवटा ब्रेन हुन्छ र भेगस नर्भले यो माइन्ड, हर्ट र स्टोमच तिनवटा ब्रेन हुन्छ हाम्रो। यो हर्टलाई, यो सबकन्सियस माइन्डलाई पर्मिसन माग्छ हेर्नुहोस्। हामीले भनिन्थ्यो, हामीले पढ्दाखेरि धेरै दुईवटा मात्रै ब्रेन हुन्छ, तर तिनवटा ब्रेन हुन्छ हेर्नुहोस्। भनिन्छ नि कहिलेकाहीँ अङ्ग्रेजीमा भन्छ गट फिलिङ, यो गट फिलिङ भइरहेको छ भन्छ कि है। अब कोही कोही साथीहरूले भन्नु होला म त अलि उमेर गइसक्यो, अब त के सिक्ने हो र के अनलाइन लिने हो र भन्नु होला। सर उहाँलाई चिन्नुहुन्छ, सुरेन्द्र बहादुर बस्नेतलाई? उहाँले 70 वर्षको उमेरमा बुद्ध इयरको कन्सेप्ट सुरुवात गर्नुभएको हो। 70 वर्षको उमेरमा बुद्ध इयरको कन्सेप्ट सुरुवात गर्नुभएको हो र उहाँलाई चिन्नुहुन्छ केएफसी, विश्वभरि चाहिँ यसको ब्रान्चहरू छ। कोलोनेल हार्ल्यान्ड, जसले आफ्नो सोसियल सेक्युरिटीबाट पैसाले केएफसी इस्टाब्लिस गर्नुभएको थियो। Old age is a just number. यदि तपाईँ कोही आफ्टर 15 हुनुहुन्छ भने it is the right time. सिक्ने नै यही बेला हो अरे हेर्नुहोस्, सिक्ने नै यही बेला हो हेर्नुहोस्। बुद्ध इयरको हेर्नुहोस्, 70 वर्षको उमेरमा उहाँले आफ्नो बुद्ध इयरको क्यारियर स्टार्ट गर्नुभयो। कोलोनेल हार्ल्यान्डले 65 वर्षको उमेरमा केएफसीको स्टार्ट गर्नुभयो। र अब गोल सेटिङ हेर्नुहोस्, नयाँ वर्ष आएको छ, सबैले 3-13-84 भनेर लेख्नुहोस् आफ्नो कापीमा। नयाँ वर्ष आएको छ, सबैले आफ्नो गोल सेटिङ हामी पनि बहुत इम्पोर्टेन्ट टपिक्स हो। हामी तपाईँहरूलाई गोल सेटिङको बारेमा हामीले चाहिँ यसलाई चाहिँ डिटेल पढाउँछौँ। 3-13-14, 3-13-84 भनेको के हो भने हार्वर्ड युनिभर्सिटीमा एउटा अध्ययन भएछ। हार्वर्ड युनिभर्सिटीमा एउटा अध्ययन भएछ। अध्ययन गर्दै जाँदाखेरि 84% स्टुडेन्टहरूको गोल सोद्धाखेरि नो गोल, कुनै पनि गोल थिएन, 84%। र 14%को written goal, mind on the goal, sorry mind on the goal, goal on the mind, 14%को goal त थियो तर माइन्डमा मात्रै थियो। 3%को मात्रै रिटर्न गोल थियो, 3% मात्रै रिटर्न गोल थियो। ती स्टुडेन्टहरूलाई 20 इयर्स पछि, 20 वर्षपछि ट्र्याकिङ गरियो हेर्नुहोस्। 20 वर्षपछि ट्र्याकिङ गर्दै जाँदाखेरि those who have a written goal, those who have a specific goal, those who have a clear goal, those who have a time bound goal are the most successful person. तिनीहरू ठुल्ठुलो कम्पनीमा म्यानेजर थिए, ठुल्ठुलो कम्पनीमा सिइओ थियो, अथोरिटी पोजिसनमा थिए, लिड पोजिसनमा थिए ती 3% मान्छेहरू। त्यही भएर यो लेख्नुको मजा छुट्टै छ हेर्नुहोस्। जब लेख्नुहुन्छ तपाईँले भिजुलाइज पनि गर्नुहुन्छ। When you write you visualize, when you write you visualize, when you write you emotionalize. मैले अघि नै भनिहालेँ बारम्बार, V plus V plus E is equal to actualize. हेर्नुहोस्, 20 वर्षपछि त्यो अध्ययन गरेको, जसले गोल लेख्छ उसको चाहिँ सक्सेस निश्चित छ। त्यस्तै अर्को फेरि अब हार्वर्ड युनिभर्सिटी त गऱ्यो गऱ्यो अध्ययन हेर्नुहोस्, येल युनिभर्सिटीलाई पनि फेरि रिसर्च गर्न मन लागेको छ।
1953देखि 1973सम्म उसले रिसर्च गर्यो। त्यही 3% मान्छेहरूमा रिसर्च गर्यो, विद्यार्थीहरूमा रिसर्च गर्यो। Those who have clear, specific and plan goal, त्यही 3% were financially superior, happy and joy देखियो। यो हाम्रो यो उहाँलाई चिन्नुहुन्छ, Tony Robbins, Anthony Robbins, international most number one motivational speaker। उहाँले के भन्नुहुन्छ भने, people are not the lazy, people lazy होइनन् अरे कि, they have simply have important goal that do not inspire them। मानिस अल्छी होइनन् कि मानिसको गोल अल्छी हो अरे। हामी जिन्दगीमा साना साना मात्रै लक्ष्यहरू राख्छौँ अरे कि। मानव एउटा शिक्षकले 50,000 कमाउँछ, महिनामा 50,000 कमाउँछ र उसले यो 2025भित्र एउटा स्कुटी किन्छु भन्छ। It is not a goal, it is a decision हो। हामीले गोल र डिसिसनमा हामीले धेरै झुकिन्छ। गोल should be inspire, त्यसले इन्सपायर गर्नुपर्छ, त्यसमा पागलपन हुनुपर्छ हो। यो हाम्रो गोल सेटिङ विद्यार्थीको लागि। अब रिटन गोलको भूमिका के रहेछ हेर्नुहोस्, अचम्मको कुरा। 2074 साल वैशाख 31 गते के भएको थियो हजुर? 31 गते ठुलो चुनाव भएको थियो, स्थानीय निकायको चुनाव भएको थियो। एउटा सिभिल पढ्ने विद्यार्थीले फेसबुकमा डट डट स्टेटस लेखिदिन्छ, "I did not vote today", म आज भोट गर्दिनँ, म सिभिल इन्जिनियर पढ्ने विद्यार्थी हुँ, मलाई थाहा छ यो राष्ट्र कसरी बन्छ, म अर्कोचोटि भोट गर्छु, मेरै लागि भोट गर्छु, मलाई अरू कसैको भर लाग्दैन भनेर फेसबुकमा लेखिदिन्छन्। ती विद्यार्थी थिए, हेर्नुहोस्, सबैले चिन्नुहुन्छ? सबैले चिन्नुहुन्छ भने थमअप किन नगरिदिएको? थमअप गरिदिनुहोस् बालेन शाहलाई। सबैले थमअप गरिदिनुहोस्, थमअप गरिदिनुहोस् हजुर। Thank you. हेर, अब म चाहिँ वाटर, अब ल अफ एट्र्याक्सनमा जान्छु, वाटर मेनिफेस्टेसनमा जान्छु। Very important. हामीसँग समस्या के छ त? हाम्रो भनेको चारवटा मात्रै समस्या हो, हेल्थ, रिलेसन, क्यारियर, मनी। चारवटा मात्रै समस्या हो हाम्रो। हेल्थ, रिलेसन, एचआरसिएम भन्छ, एचआरसिएम, हेल्थ, रिलेसन, क्यारियर र मनी। हेर्नुहोस्, यो चारवटा समस्या समाधानका लागि वाटर मेनिफेस्टेसन टेक्निक मैले गर्न गइरहेको छु। वाटर मेनिफेस्टेसन भनेको के हो भने तपाईँले पानीको लागि, पिउने पानीको लागि केही कुरा तपाईँका डिजायर हुन सक्छन्, तपाईँका सपनाहरू हुन सक्छन्, तपाईँको लक्ष्य हुन सक्छ, पानीको लागि माग्नुहोस्। Every morning when you woke up and every evening before you go to the sleep. मैले यो पानी लिइरहेको छु, हेर्नुहोस्। म पानीमा मैले चाहिँ यो पानीलाई मैले भगवान् मलाई यस वर्ष मलाई एउटा कार चाहिएछ हजुर है, मैले कारको लागि मागिरहेको छु। भगवान् मलाई यस वर्ष मलाई सुन्दर रातो हाइलेक्स ब्रान्डको 2025 डिसेम्बर 25 भित्र कार दिनुभएकोमा धेरै धेरै धन्यवाद भनेर बिहान उठ्ने बित्तिकै पानीलाई अभिमन्त्रित गर्नुहोस्। हो, बालबालिकाहरूलाई, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, हाम्रो टिचर, प्यारेन्ट जबैले पनि मलाई 4 जिपिए, भगवान् मलाई यस वर्ष 4 नै जिपिए दिनुहोस् भनेर तपाईँले चाहिँ यो पानीलाई ट्रान्सफर गर्नुहोस्। म बोलिरहेको के हो? म बोलिरहेको ध्वनि हो। ध्वनि के हो? इनर्जी हो। वाटर के हो? इनर्जी हो। वाटरको के गर्छ भने वाटरले हाम्रो इमोसन क्याप्चर गर्ने क्यापेसिटी राख्छ। अब यो कसले सिकायो त भन्नु होला। यो कसले सिकायो भन्दाखेरि, यो रिसर्च कहाँबाट आयो भन्दाखेरि जापानिज वैज्ञानिक मासुरो इमोटोले 20 वर्ष चाहिँ उहाँले पानीमा अध्ययन गर्नुभयो।
Water has capacity to absorb the human feeling and emotion. तपाईँले जे चाहनुहुन्छ वाटरले दिन्छ, तपाईँको फिलिङ्सहरू दिन्छ, तपाईँहरूले इमोसन क्याप्चर गर्छ। उहाँले के गर्नुभयो भने पानीलाई फ्रिजमा राखिदिनु भयो, पानीलाई I love you भनेर I love you भन्नुभयो र उहाँले फ्रिजमा राखिदिनु भयो, पानी आइस बन्यो र उहाँले माइक्रोस्कोपबाट उहाँले त्यो हेर्नुभयो र स्ट्रक्चर कस्तो देखियो हेर्नुहोस् त। Thank you भनेको स्ट्रक्चर यस्तो देखियो। यदि तपाईँले पानीलाई thank you भन्नुभयो भने यस्तो देखियो, ट्रुथ भन्यो भने यस्तो देखियो, इटर्नल भन्यो भने यस्तो देखियो, I love you भन्दाखेरि कति राम्रो देखियो हेर्नुहोस् क्रिस्टल। यो माइक्रोस्कोपबाट हेर्नुभयो उहाँले र इभिल भन्नुभयो, नराम्रो वर्ड युज गर्नुभयो, इभिल भन्नुभयो, you make me सिक भन्नुभयो। हेर्नुहोस् कति कस्तो देखियो, हो यस्तो क्रिस्टल देखिन्छ हेर्नुहोस्। र यो के रहेछ भने इमोटोले के भन्नुहुन्छ भने water has the capacity to absorb the emotion and feelings. हो त्यही भएर चाहिँ बिहान उठ्ने बित्तिकै तपाईँले पानीमा आफ्ना सपनाहरू, आफ्नो इच्छाहरू, आफ्नो चाहनाहरू व्यक्त गर्नुहोस्। तपाईँलाई जे चाहिएको छ 2025 डिसेम्बर 30 भित्र जे चाहिएको छ त्यो पानीलाई भनिदिनुहोस्। Thank you God very much, thank you God very much for giving me 4 GPA, thank you भनिदिनुहोस्। पानीलाई दिनुहोस्, इन्फर्मेसन दिनुहोस्। संसारमा पानी मात्रै यस्तो चिज हो। 70% हाम्रो शरीर पानीले बनेको हुन्छ, 90% हाम्रो ब्रेन पानीले बनेको हुन्छ। तपाईँ रिसाउनुहोस्, तताउनुहोस्, पानी बाफ बन्छ, फेरि बाफ बनेर आइस बन्छ। 1 केजी पानी 1 केजी नै बाफ बन्छ, 1 केजी नै आइस बन्छ। 1 liter quantity energy can be neither created not destroyed. हो पानी मात्रै यस्तो चिज हो। हेर्नुहोस्, पानीले इमोसन र फिलिङ्सहरू एब्जर्ब गर्न सक्छ। त्यही भएर यो पानीको माध्यमबाट घरमा तपाईँहरूको कोही रोगी हुनुहुन्छ भने, कोही अनहेल्दी हुनुहुन्छ भने यो पानीलाई विस गर्नुहोस्। Thank you God, thank you God, I am happy and healthy, म खुसी छु, स्वस्थ छु भनेर तपाईँले चाहिँ पानीलाई अभिमन्त्रित गरिदिनुहोस्। र यो पानी it is, यो भनेको वाटर मेनिफेस्टेसन हो। अब मैले भनिहालेँ 90% brain is made of water. अब पानी पञ्चभूतमा पानी, पृथ्वी, जल, अग्नि, वायु, आकाश, पाँचवटा तत्त्वमा पानी पनि एउटा तत्त्व हो। हेर्नुहोस्, ओम भूर्भुवः स्वः तस्य पितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः स्वाहा। के गरेको होला यो? पण्डितले त गर्नुहुन्थ्यो, तर हामीले कहिले सोधिएन। पण्डित, हामीले नयाँ घर किन्छौँ, रुद्री पूजा गर्छौँ, पण्डितजीले तामाको अङ्खरामा दिनुहुन्छ, जानुहोस् सर तपाईँ गएर प्रत्येक कोठामा यो चाहिँ जल छ्याप्नुहोस् भन्नुहुन्छ। हामीले कहिले पण्डितजीलाई सोधेनौँ, किन पण्डितजी भनेर सोधेनौँ। 16 श्राद्धमा जहिले पनि पानी प्रयोग गरियो। 16 श्राद्धमा हरेक कर्ममा पानी प्रयोग गरियो। हेर्नुहोस्, पहिला पहिलाका ऋषिमुनिहरू कमण्डलुमा पानी लिएर हिँड्थे र पानी रिस उठ्यो भने पानी यसो गर्थे र तँलाई श्राप दिएँ भनेर पानी छम्किन्थे। हेर्नुहोस्, water has the capacity for feeling and emotion. Emotion र फिलिङ्स, तपाईँको गोलहरू, तपाईँको सपनाहरू साकार। साँच्चै यो बहुत एकदम महत्त्वपूर्ण चाहिँ टेक्निक हो। Simple but very very important. 20-20 वर्ष र इमोटो, डाक्टर मसुरो इमोटोले 20-20 वर्ष उहाँले पानीमै रिसर्च गर्नुभयो र उहाँले एउटा पुस्तक पनि लेख्नुभएको छ, the hidden message of the water भनेर उहाँले एउटा पुस्तक पनि लेख्नुभएको छ। पानीमा यसरी तपाईँको शक्ति हुन्छ र सूर्यलाई अर्घ दिने अब तपाईँलाई थाहै छ। अब अर्को टेक्निक छ, सजिलो टेक्निक छ, 369 टेक्निक। यो 369 टेक्निक पनि एउटा ल अफ एट्र्याक्सनको टेक्निक हो। 369 टेक्निक, यो 369 टेक्निक भनेको निकोला टेस्लाले वैज्ञानिक निकोला टेस्लाले गर्नुभएको, great American scientist, 3 Tesla code पनि भनिन्छ यसलाई। र यो केही पनि होइन, बहुत सजिलो छ हेर्नुहोस्, नो साइड इफेक्ट, नथिङ। तपाईँको डिजायर, तपाईँको चाहना, तपाईँको लक्ष्य 3 पटक मर्निङमा लेखिदिनुहोस्, 3 टाइम्स इन the morning. मैले मर्निङमा किन भने अघि नै मैले एउटा कुरा गरेको थिएँ, at the morning your brain is in alpha frequency level. Alpha frequency level 3 पटक मर्निङमा लेखिदिनुहोस्, दिउँसो 6 पटक लेखिदिनुहोस् र साँझ 9 पटक लेखिदिनुहोस्। सुत्न सुत्न लाग्ने बेलामा, निदाउने बेलामा 9 पटक लेखिदिनुहोस्। यो भनेको 3 6 9। बिहान उठ्ने बित्तिकै 3 पटक आफ्नो गोल लेख्नुहोस्, 3 टाइम्स, दिउँसो 6 पटक, राति 9 पटक। साइड इफेक्ट छैन, केही पनि छैन। तपाईँको एउटा लक्ष्य 4वटा गोलसम्म लेख्न सक्नुहुन्छ। तपाईँको हेल्थमा गोल, क्यारियरमा गोल, रिलेसनमा गोल, 4वटा गोलमा तपाईँहरूले लेख्नुहुन्छ। यसलाई टेस्ला कोड भनिन्छ। वैज्ञानिक टेस्लाले प्रयोग गरेको लाखौँले, पचासौँ लाखले विदेशमा त यो प्रयोग गरेर आफ्नो जिन्दगीमा चमत्कार ल्याएका छौँ। हो, यो चाहिँ ल अफ एट्र्याक्सनको दुईवटा मैले सिकाएँ। वाटर मेनिफेस्टेसन जो निःशुल्क पाइने, हामीले सधैँ पिउने, तर पानीलाई हामीले अभिमन्त्रित नगर्ने, त्यसै पिइदिने। र 3 6 9 विद्यार्थीहरूलाई 3 6 9 टेक्निक लेख्न लगाउनुहोस्। When you write, you visualize, you emotionalize, होइन? लेख्नमा अद्भुत शक्ति छ। र यसका लागि 3टा छुट्टा छुट्टै जर्नल चाहिन्छ। Write with the emotion and feelings. Emotion and feeling भएन भने हुँदैन। हुर्रे एमेजिङ भनेर जसले कसैले 1 करोड मेनिफेस्टेसन गर्न चाहनुहुन्छ, मानौँ कसैले 1 करोड आफ्नो जिन्दगीमा 1 करोड पाएपछि तपाईँको इमोसन कस्तो हुन्छ? त्यो इमोसन भएन भने ब्रह्माण्डले, युनिभर्सले इमोसनको भाषा जानेको हुन्छ अरे के? ब्रह्माण्डले कुनै पनि ल्याङ्ग्वेज जान्दैन, emotion, only emotion. Write in present continuous tense भनिन्छ। ब्रह्माण्ड ठुलो रेस्टुरेन्ट हो। रेस्टुरेन्टमा मलाई यो अर्डर पुगिसक्यो भन्नुभयो भने, मैले प्राप्त गरिसकेँ 4 GPA भन्नुभयो भने ब्रह्माण्डले स्टप गरिदिन्छ। मैले 1 करोड प्राप्त गरिसकेँ भन्नु भने भइयो, मैले गरिरहेको छु भनेर write in present continuous tense, write with emotion and feeling, 3 separate journal, 3 times in the morning. बिहान उठ्ने बित्तिकै 3 पटक, दिउँसो 6 पटक र राति 9 पटक तपाईँहरूले चाहिँ यो गोल लेख्न सक्नुहुन्छ 3 6 9। र यसको लागि थप अध्ययनको लागि तपाईँहरू युट्युबमा पनि जान सक्नुहुन्छ। र सन्दर्भ सामग्री अन्तिमतिर दुईटा किताब तपाईँलाई मैले जाँदा जाँदै दुईटा किताब the magic of thinking rich, doctor Bhupendra Singh राठौरको, मैले जे जति अनुभव तपाईँलाई सुनाएँ, मैले पनि कतैबाट ज्ञान पाएको हो, कतैबाट लिएको हो, मोडलिङ गरेको हो, मैले जिन्दगीमा मोडलिङ गरेको, अरूलाई मोडलिङ गरेको हो। र जोसेफ मर्फीको धेरै साथीहरूले यो जोसेफ मर्फीको यो दुईटा पुस्तक पढ्न पर्ने पुस्तक छ। तपाईँहरूले यसलाई फोटो पनि खिच्न सक्नुहुनेछ। र एउटा
कि लहरों से डरकर नौका पार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। नन्ही चींटी जब दाना लेकर चलती है, चढ़ती दीवारों पर 100 बार फिसलती है। मन का विश्वास रगों में साहस भरता है, चढ़कर गिरना गिरकर चढ़ना ना अखरता है। आखिर उसकी मेहनत बेकार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। डुबकियां सिंधु में गोताखोर लगाता है, डुबकियां सिंधु में गोताखोर लगाता है, जा जाकर खाली हाथ लौट कर आता है। मिलते नहीं सहज ही मोती गहरे पानी में, मिलते नहीं सहज ही मोती गहरे पानी में, मुट्ठी उसकी खाली हर बार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। और अंतिम पद है कि असफलता एक चुनौती है, इसे स्वीकार करो। असफलता एक चुनौती है, इसे स्वीकार करो।
क्या कमी रह गई देखो और सुधार करो। जब तक न सफल हो नींद चैन को त्यागो तुम, जब तक न सफल हो नींद चैन को त्यागो तुम, संघर्ष का मैदान छोड़कर मत भागो तुम। कुछ किए बिना ही जय जयकार नहीं होती, कोसिस करने वालों की कभी हार नहीं होती, कोसिस करने वालों की कभी हार।
अब मैले लास्टमा जाँदा जाँदै 5वटा कमिटमेन्ट हजुरबाट आशा गरेको छु। मैले मेरो गुरुसँग आदरणीय भूपेन्द्र सिंह राठौरसँग, उहाँले 2000मा 1200 रुपियाँ जागिर खानुहुन्थ्यो दिल्लीमा, र अहिले 2000मा 1200 रुपियाँ जागिर खाएको इन्टरनेसनल मोटिभेसनल स्पिकरले अहिले 200 करोड रुपियाँ उहाँको प्रोपर्टी छ जस्ट ट्रेनिङ क्षेत्रबाट। र मैले उहाँलाई जुम मार्फत सोधेँ, what is your key to success, तपाईँको राज के हो, तपाईँको सफलताको राज के हो भनेर 10 मिनट मैले उहाँलाई छुट्टै टाइम लिएँ र मैले पनि त्यही सेयर गर्दैछु, मैले जे जानेको छु त्यही सेयर गरिरहेको छु। पहिलो भन्नुभएको छ उहाँले, read a book 30 minute हो ट्रेनिङ, कि ट्रेनिङ गर्नुहोस् कि बुक पढ्नुहोस्, ती 30 minute, meditation 30 minute, meditation 30 minute भने नि 100 काम छोडेर खाना खानु, लाख काम छोडेर, 1000 काम छोडेर स्नान गर्नु, लाख काम छोडेर दान गर्नु, करोड काम छोडेर ध्यान गर्नुहोस्। हेर्नुहोस् हाम्रो धर्मशास्त्र, eat food before 7 PM, 7 बजेभन्दा पहिला खाना खाइदिनुहोस्, 7 बजेभन्दा पहिला खाना खाइदिनुहोस्। र drink 70% of water before 10 AM। यो हाम्रो सबै होलिस्टिक एप्रोच हो। यो हेर्नुहोस्, यो प्यारेन्ट्सलाई लागु हुन्छ, यो विद्यार्थीलाई लागु हुन्छ, सबैलाई लागु हुन्छ। यो 70% हामीलाई कति लिटर, कसैले 6 लिटर भन्छ, कसैले 5 लिटर भन्छ, कसैले 3.5 लिटर भन्छ, कसैले 2.5 लिटर भन्छ। कति लिटर रहेछ त मान्छेको पानी खानुपर्ने? मानिसलाई पानी 5 लिटर आवश्यक छ। 5 लिटरमा 1.5 लिटर चाहिँ खानाबाट प्राप्त हुन्छ, बाँकी रह्यो 3.5 लिटर। 3.5 लिटर भनेको 3.5 लिटरको 2.5 लिटर 10 बजेभित्रमा खाइसक्नुपर्ने हुन्छ। 10 बजेमा तपाईँले गेडागुडी, जब गेडागुडी भिजाउनुहुन्छ त्यसपछि 2-4 लिटर पानी, गेडागुडी भिजिसकेपछि 2-4 लिटर पानी हालेपछि केही त्यसको अर्थ रहन्छ? रहँदैन। जब तपाईँले बिफोर 10 AM भित्रमा 70% वाटर खानुभयो भने तपाईँको whole day cell is rejuvenated and activated. र sleep on the left side, left side तपाईँ कुन साइड सुत्नुहुन्छ अब भन्नुहोस्, मेजोरिटी कुन साइड हुन्छ? लेफ्ट साइडले लेफ्ट हात उठाइदिनुहोस्, राइटले राइट साइड उठाइदिनुहोस्। कुन साइडतिर तपाईँहरू सुत्नुहुन्छ? ल उठाइदिनुहोस्, हरिअप। लेफ्टले लेफ्ट हात उठाइदिनुहोस्, राइटले राइट हात उठाइदिनुहोस्। हेर्नुहोस्, sleep on the left side. Left side के रहेछ भने पढ्दै जाँदाखेरि left side is related to right brain. Left साइडले right brain activate गर्छ। राइट ब्रेन भनेको पारासिम्पेथेटिक नर्भस सिस्टम हो। पारासिम्पेथेटिक नर्भस सिस्टमले रिल्याक्सेसनको हर्मोन प्रोड्युस गर्छ। तपाईँ रातभरि रिल्याक्स हुनुहुन्छ, मिठा मिठा सपना देख्नुहुन्छ। लेफ्ट साइड सुत्नाले राइट ब्रेन एक्टिभेट हुन्छ। राइट ब्रेन भनेको sympathetic parasympathetic nervous system activate हुने हो। प्यारासिम्पेथेटिक नर्भ एक्टिभेट हुने भनेको हो रिल्याक्सेसन हर्मोन हुन्छ, डोपामाइन सेक्रेसन गर्छ, सेरोटोनिन सेक्रेसन गर्छ, अक्सिटोसिन सेक्रेसन गर्छ। तर तपाईँ राइट साइड सुत्नुभयो भने के हुन्छ? लेफ्ट ब्रेन एक्टिभेट हुन्छ। राइट साइड सुत्नुभयो भने लेफ्ट ब्रेन एक्टिभेटेड हुन्छ। लेफ्ट ब्रेन भनेको तर्क वितर्क गर्छ, रातभरि तपाईँ चाहिँ तर्क वितर्क गर्छ र स्ट्रेस हर्मोन रिलिज गर्छ। लेफ्ट ब्रेनले फ्लाइट र फाइट रेस्पोन्समा लैजान्छ हो। अब हाम्रो घरमा, हाम्रो स्कुलमा अब यो म्यासेज पुऱ्याउनुहोस्। आजको क्लास मूल्यवान छ। लेफ्ट साइड सुत्नाले मात्रै जीवनमा एउटा तपाईँले चाहिँ चमत्कार ल्याउन सक्नुहुन्छ। लेफ्ट साइड सुतेर चाहिँ तपाईँहरू हेर्नुहोस् र अब लास्टमा जाँदाखेरि उहाँ म्याडमलाई चिन्नुहुन्छ, पछि तपाईँ एडभान्समा क्लास आएपछि जरुर चिन्नुहुन्छ। उहाँ दिलासा म्याडम हुनुहुन्छ, उहाँले पनि तपाईँको क्लास लिनुहुन्छ। उहाँले बहुत रोचक कुरा भन्नुभएको छ। मलाई हरेक जसो मैले चाहिँ ट्रेनिङमा उहाँको यो स्लाइड राखेको हुन्छु। पाएको कुरा कदर गर्न सिक्नुहोस्, किनकि तपाईँले बाँचेको जस्तो जिन्दगी अरूको सपना पनि त हुनसक्छ। म नेपाल सरकारको कर्मचारी, म नेपाल सरकारको कर्मचारी, मेरो जस्तो जिन्दगी अरूले कैयौँको सपना पनि त हुनसक्छ। त्यही भएर म किन दुखी हुने? Why to be sad? Why to be sad? किन दुखी हुने? र जेमा छ त्यसैमा इन्स्ट्यान्टली रमाउन खोज्नु, जेमा छ, जे छ कसैले त्यही भएर भनिन्छ gratitude, gratitude is the biggest attitude. कसैले एक गिलास चिया दियो भने thank you भन्नुहोस्, दिनमा 1000 बार thank you भन्नुहोस्। आज तपाईँलाई थाहा छ, विश्व खाद्य सङ्गठनको डाटा अनुसार 60 लाख मानिसहरू राति भोकै सुत्छन्, आधा पेट। नेपालको जनसङ्ख्याभन्दा धेरै मानिसहरू आँखा देख्दैनन्, कान सुन्दैनन्, बोल्न सक्दैनन्, आफ्नो जन्म दिएको आमालाई आमा भन्न सक्दैनन्। हामी यति भाग्यमानी छौँ। हेर्नुहोस्, जुममा तातो ओछ्यानमा बसेर, चेयरमा बसेर जुममा बसेका छौँ, यसरी पढ्न पाएका छौँ। राम्रो जागिर छ, राम्रो सुन्दर घर छ, सुन्दर परिवार छ। योभन्दा अब यसमा हामी खुसी हुन भनिन्छ, आज नै तो कभी नै। आजको जिन्दगी यसरी बाँच गरे कि, आजको जिन्दगी यसरी बाँच्नुहोस् गरे कि, आजको जिन्दगी यसरी बाँच्नुहोस् गरे कि यो मेरो जिन्दगीको अन्तिम र पहिलो दिन आजै हो भनेर बाँचिदिनुहोस् गरे कि। एकजना एउटा दार्शनिकले भन्नुभएको थियो, आजको जिन्दगी यसरी बाँच्नुहोस् कि यो मेरो जिन्दगीको अन्तिम र पहिलो दिन आजै हो भनेर बाँचिदिनुहोस्। र अन्तिममा र मलाई तपाईँहरूले चाहिँ धेरै कुराहरू आयो, म पनि तपाईँहरूसँग यो धीरतापूर्वक तपाईँहरूले यो मलाई साथ दिनुभयो, सुनेर साथ दिनुभयो, यसका लागि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। तपाईँको यो अमूल्य समयको लागि मैले कदर लिँदछु र हामीहरू मलाई थप यस कोर्स सम्बन्धी थप जानकारी तपाईँहरूले केही जिज्ञासा लागेमा, यस कोर्सको बारेमा थप जानकारी लिन मन लागेमा तपाईँले कोच बिआरजी बुद्धिराज घिमिरे भनेर तपाईँले सर्च गरेर फेसबुकमा पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। कोर्सको बारेमा अझै मनमा रहेका खुल्दिलीहरू भन्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। कोच बिआरजी बुद्धिराज घिमिरे। त्यसै गरी मलाई युट्युबमा पनि कोच बिआरजी भनेर नै, कोच बिआरजी नै छ, युट्युबमा खोज्न सक्नुहुन्छ। र मलाई यो अवसर दिनुहुने, यो मलाई अमूल्य समय प्रदान गर्नुहुने, मलाई यहाँ निम्तो बोलाउनु हुने आदरणीय कोअर्डिनेटर राधिका अधिकारी, जो तपाईँले चिनिरहने अनुहार हो, तपाईँले आइतबारदेखि तपाईँले यो अनुहार तपाईँको साथमा एक महिना रहन्छ, उहाँले तपाईँसँग हुनुहुन्छ। र यो मलाई अवसर प्रदान जागरण एकाडेमिक तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेड यो ट्रेनर बन्ने अभियान हो। हेर्नुहोस्, यसबाट तपाईँहरू एउटा राम्रो 30 दिनपछि एउटा राम्रो ट्रेनर बन्नुहुनेछ। र हामीले तपाईँहरूलाई सम्पूर्ण हेन्डआउटहरू हामीले पढाएको, यो एउटा झिल्को मात्रै हो। हेर्नुहोस्, यो एउटा झिल्को मात्रै हो। यो हामीले 1.5 घन्टाको समयमा मैले पावर अफ सबकन्सियस माइन्डको बारेमा केही तपाईँहरूलाई केही कुराहरू तपाईँलाई मेमोराइज गराएँ, मेरो एक्सपिरियन्स सेयर गराएँ। र त्यसै गरी ल अफ एट्र्याक्सनमा वाटर मेनिफेस्टेसन र पानीको ल अफ एट्र्याक्सनमा वाटर मेनिफेस्टेसन र 369 टेक्निक जुन सिकाएँ। र सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै र म यो फ्लोर आदरणीय राधिका म्याडमलाई हस्तान्तरण गर्छु। हस्त धन्यवाद। तपाईँको बाँकी पल, बाँकी समय शुभ रहोस्। हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद Buddhiraj Ghimire sir. Gratitude is the best attitude. पक्कै पनि सर म्यामहरू, हामी जति धेरै थ्याङ्कफुल हुन सक्छौँ, हामी जति आफ्नो सबकन्सियस माइन्डलाई ट्रेन गर्छौँ, हामी साँच्ची नै त्यति नै के हुन्छौँ? सफल हुन्छौँ। त्यसैले सफल हुनको लागि आजको क्लास एकदमै बेस्ट थियो। आजको यो।